केही समय यता नेपालमा सेयर बजारले धेरै नै चर्चा पाइरहेको छ। अहिले सहर बजार, गाउँ टोल जहीँ कहीँ सेयरकै विषयमा चर्चा हुन थालेको छ। दिनदिनै डिम्याट अकाउन्ट खोल्नेहरूको संख्या पनि बढिरहेको छ। खास गरी प्राथमिक सेयर अर्थात् आइपिओमा लगानी गर्ने लगानीकर्ताहरू ह्वात्तै बढेका छन्। आज हामीले तपाईहरूलाई अब छिट्टै नै आइपिओ निष्कासन गर्ने केही कम्पनीको बारेमा जानकारी दिँदैछौँ। अब छिट्टै सेयर निष्कासन गर्ने कम्पनी मध्ये पहिलो नम्बरमा रहेको छ Jyoti life insurance company limited. Jyoti life insurance कम्पनीले फागुन 21 गते अर्थात् भोलिदेखि 100 रुपियाँ अङ्कित मूल्यमा कुल 66 लाख कित्ता आइपिओ निष्कासन गर्दैछ। कुल कित्तामध्ये 5% अर्थात् 3,33,000 कित्ता कर्मचारीलाई 5% सामूहिक लगानी कोषहरूको लागि सुरक्षित गरेको छ भने बाँकी 59,40,000 कित्ताका लागि सर्वसाधारणले आवेदन दिन सक्नेछन्। यो आइपिओमा लगानीकर्ताले न्यूनतम 10 कित्तादेखि अधिकतम 66,000 कित्तासम्मका लागि आवेदन दिन सक्नेछन्। लगानीकर्ताले सिआसपा सदस्य ब्याङ्क तथा वित्तीय संस्था तथा मेरो सेयर मार्फत आवेदन दिन सक्नेछन्। त्यस्तै अर्को कम्पनी रहेको छ साहस ऊर्जा कम्पनी लिमिटेड। सोलुखुम्बु जिल्लामा 86 मेगावाटको जलविद्युत आयोजना निर्माण गरिरहेको यस कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरू तथा सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्नका लागि अनुमति माग्दै गत मङ्सिर 24 गते नै धितोपत्र बोर्डमा निवेदन पेश गरिसकेको छ। साहस ऊर्जाले 100 रुपियाँ अङ्कित दरमा 1 अर्ब 5 करोड रुपियाँ बराबरको 1 करोड 5 लाख कित्ता सेयर निष्कासन गर्न लागेको हो। यस कम्पनीको साधारण सेयर निष्कासन गर्न बिक्री प्रबन्धकको काम NIBLS क्यापिटलले गर्नेछ। त्यस्तै अर्को कम्पनी रहेको छ Buddhabhumi Nepal hydropower company limited. यस कम्पनीले आयोजना प्रभावित क्षेत्रका बासिन्दा र सर्वसाधारणका लागि आइपिओ निष्कासनको तयारी गरेको छ। कम्पनीले 100 रुपियाँ अङ्कित दरमा 12 करोड रुपियाँ बराबरको 12 लाख कित्ता आइपिओ निष्कासनका लागि माघ 8 गते नै धितोपत्र बोर्डमा निवेदन दिइसकेको छ। यस कम्पनीको सार्वजनिक निष्कासनको लागि बिक्री प्रबन्धको काम सिभिल क्यापिटल मार्केट लिमिटेडले गरिरहेको छ। त्यस्तै अर्को कम्पनी रहेको छ Samling power company limited. Samling power company लिमिटेडले आइपिओ निष्कासनका लागि धितोपत्र बोर्डमा माघ 5 गते नै निवेदन दिइसकेको छ। यस कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा र सर्वसाधारणका लागि 100 रुपियाँ अङ्कित दरमा 50 करोड रुपियाँ बराबरको 50 लाख कित्ता सेयर निष्कासन गर्न लागेको हो। कम्पनीले सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा नेपाल एसबीआई मर्चेन्ट ब्याङ्किङ लिमिटेडलाई नियुक्ति गरेको छ। त्यस्तै अर्को रहेको छ Nyadi hydropower company limited. Nyadi hydropower company लिमिटेडले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा र सर्वसाधारणका लागि जारी पुँजीको 27%ले हुने 40 करोड 50 लाख रुपियाँ बराबरको आइपिओ निष्कासन गर्न अनुमति माग गर्दै गत मङ्सिर 10 गते नै धितोपत्र बोर्डमा निवेदन पेश गरेको थियो। कम्पनीको सेयर निष्कासन तथा बिक्रीकर्ता ग्लोबल आइएमई क्यापिटल रहेको छ भने सेयर प्रत्याभूतकर्तामा नागरिक लगानी कोषलाई नियुक्त गरिसकेको छ। त्यस्तै अर्को कम्पनी रहेको छ मध्य भोटेकोशी जलविद्युत कम्पनी लिमिटेड। चिलिमे जलविद्युत कम्पनी लिमिटेडको सहायक कम्पनी मध्य भोटेकोशी जलविद्युत कम्पनी लिमिटेडले 102 मेगावाट क्षमताको विद्युत आयोजना निर्माण गरिरहेको छ। कम्पनीले 100 रुपियाँ अङ्कित दरमा 1 अर्ब 50 करोड रुपियाँ बराबरको 1 करोड 50 लाख कित्ता सेयर निष्कासन तथा बिक्रीका लागि धितोपत्र बोर्डमा माघ 7 गते निवेदन दिएको छ। यस कम्पनीको निष्कासन तथा बिक्री प्रबन्धको काम ग्लोबल आइएमई क्यापिटल लिमिटेडले गरिरहेको छ। त्यस्तै अर्को कम्पनी रहेको छ Dish Media Network Limited. Dish Media Network लिमिटेडले सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्ने प्रस्ताव साधारण सभाबाट पारित गरिसकेको छ। कम्पनीले 23 करोड 85 लाख 92 हजार 900 रुपियाँ बराबरको 23,85,929 कित्ता सेयर निष्कासनका लागि असार 29 गते नै धितोपत्र बोर्डमा निवेदन पेश गरिसकेको छ। कम्पनीले आफ्नो व्यापार विस्तारका लागि पुँजी जोहो गर्न साधारण सेयर जारी गर्न लागेको जनाएको छ। यस कम्पनीको साधारण सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा ग्लोबल आइएमई क्यापिटल रहेको छ। त्यस्तै अर्को कम्पनी रहेको छ Bindabasini hydropower development limited.
लमजुङ र कास्की जिल्लाको सिमानामा पर्ने रुदीखोला ए र रुदीखोला बी जलविद्युत आयोजना निर्माण सम्पन्न गरी सञ्चालन गरिरहेको बिन्दबासिनी हाइड्रो पावर कम्पनी लिमिटेडले 25 करोड रुपियाँ बराबरको 25 लाख कित्ता सेयर निष्कासन तथा बिक्रीका लागि 2076 साल माघ 1 गते नै धितोपत्र बोर्डमा निवेदन दिइसकेको छ। यस कम्पनीले रुदीखोलामा निर्माण गरेको 8.8 मेगावाट क्षमताको रुदीखोला ए र 6.6 मेगावाटको रुदीखोला बी गरी कुल 15.4 मेगावाट क्षमताका दुई आयोजना सञ्चालनमा रहेका छन्। कम्पनीको साधारण सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा सानिमा क्यापिटल लिमिटेड रहेको छ। हस् त आजको लागि भिडियो यति नै। हामी अब बाँकी रहेका तर छिट्टै आइपिओ निष्कासन गर्ने कम्पनीहरूको बारेमा पनि एउटा छुट्टै भिडियो बनाउनेछौँ। भिडियो राम्रो लागेमा लाइक कमेन्ट गर्न नबिर्सनुहोला र सेयर मार्केट तथा आइपिओ सम्बन्धी सबै जानकारीको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला। नमस्कार।